स्वर्ग कहाँ छ, कसरी पुगिन्छ, यसको प्रत्यक्ष उत्तर कसैसँग पनि छैन। तर यही प्रश्नको उत्तर खोज्दै हजारौँ श्रद्धालु हरेक वर्ष पुग्ने गर्दछन् प्युठानको पवित्र धार्मिक स्थल स्वर्गद्वारी। यहाँ किंवदन्ती भनाई के छ भने पाँच पाण्डवले यही ठाउँमा यज्ञ गरे र यही बाटो भएर स्वर्गको यात्रा गरे। त्यही भएर यस थलोको नाम राखिएको छ स्वर्गद्वारी, अर्थात् स्वर्ग जाने ढोका। हिन्दू धर्ममा पशुपतिनाथ दर्शनपछि यदि स्वर्गद्वारी पुगेनौं भने तीर्थ अधुरो रहन्छ भन्ने जनविश्वास आज पनि जीवितै छ। वि.सं. १९५२मा स्वामी हंसानन्द गिरीले यहाँ आश्रम स्थापना गरेर वेद, यज्ञ, तपस्या र सेवा आरम्भ गर्नुभयो। आज पनि यहाँ निरन्तर वेदपाठ, यज्ञ, हवन चलिरहेकै छन्। नेपाल र भारतका सयौं बालबालिका निःशुल्क वैदिक शिक्षा लिइरहेका छन्। अझै विशेष श्रद्धाको रूपमा एकचोटि स्वर्गद्वारी पुगेर दर्शन गरेपछि मृत्युपछिको बाटो स्वर्गतिर खुल्छ। त्यसैले नेपाल र भारतबाट हरेक वर्ष 3 लाखभन्दा बढी तीर्थयात्री यहाँ आउँदछन्। यहाँ आश्रम पनि छ र आश्रममा 400 जना अट्ने निःशुल्क धर्मशाला रहेको छ। यहाँ अर्ग्यानिक सागसब्जी, गाईको दुध, दही र मोही सहितको भोजन पाइन्छ। साथै भक्तजनको सुविधाको लागि आश्रम परिसरमै फ्री वाइफाईको सुविधा समेत राखिएको छ। यहाँका प्रमुख आकर्षणको रूपमा महाप्रभुको समाधि, शिवलिङ्ग, यज्ञशाला, वेद पाठशाला स्वर्गद्वारीमा भेटिन्छ। पाँच पाण्डवको यज्ञस्थल, पौराणिक गुफा, गोवर्धन पहाड अनि त्यही स्वर्ग जाने बाटो यहाँ नजिकैबाट निहाल्न र महसुस गर्न सकिन्छ। गाई तिहार, माघे संक्रान्ति, दशैं र वैशाख पूर्णिमा जस्ता पर्वमा यहाँ विशेष मेला लाग्ने गर्दछ। यहाँको गौशालामा 400 भन्दा बढी गाई रहेका छन्। स्वर्गद्वारी पुग्ने दुई मुख्य सडक मार्ग छन्। दाङको भालुबाङबाट भिङ्ग्री हुँदै धरमपानीको सिँढी मार्ग वा घोराहीबाट होलेरी हुँदै पुग्ने अर्को बाटो। भालुबाङदेखि भिङ्ग्रीसम्म 55 किलोमिटर र भिङ्ग्रीदेखि धरमपानीसम्मको 13 किलोमिटर सडक पक्की सडक छ। पैदल हिँड्न नसक्नेका लागि धरमपानीदेखि स्वर्गद्वारी मन्दिरसम्म निश्चित शुल्कमा घोडा सवारीको व्यवस्था पनि छ। हिमालको काखमा, हरियालीको ओढारमा, मनमा शान्तिको स्पर्श लिएर स्वर्गद्वारी तपाईलाई स्वागत गर्दछ। स्वर्ग खोज्दै कतै जानु पर्दैन, स्वर्गद्वारी नै स्वर्ग हो। यो गन्तव्य मात्र होइन, यो अनुभव हो शान्तिको, श्रद्धाको र स्वर्गको।